वर्षायाममा जङ्गलमा धेरै च्याउहरू पाउने गर्छ, धेरै मसरुमहरू, वाइल्ड मसरुमहरू पाउने गर्छ र सबै मसरुमहरू खान योग्य हुँदैनन्। खाँदाखेरि एकदमै हेरेर, जानेर, बुझेर, सोचेर खानुपर्ने हुन्छ। तर चाहिँ वर्षायाममा यो पुटुकी च्याउ चाहिँ नखाई नहुने हुन्छ। एकदमै अमेजिङ टेस्ट हुन्छ यसको, जुन मासुको सँग टक्कर दिन सक्छ। यो च्याउ एकदमै खानको लागि पनि बवाल हुन्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म बुटोलको ठ्याक्कै नगरपालिका अगाडि हाट बजारमा छु र आज चाहिँ मैले एकदमै स्पेसल पुटुकी च्याउ किन्नको लागि आएको छु र यो च्याउ किनेर घर गएर यसलाई बनाएर सम्पूर्ण रेसिपीहरू यसलाई हजुरहरूलाई सेयर गर्नेछु र यसको बारेमा, यसको बेनिफिटको बारेमा सबै डिटेलहरू हजुरहरूलाई सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो म चाहिँ पुटुकी च्याउ किन्नको लागि बुटोलको हाट बजार, जुन बजार चाहिँ सटरडे अनि वेडनेसडेको लाग्ने गर्छ, त्यो बजारमा आएको छु र यहाँ पाल्पाबाट धेरै ठाउँबाट आएका अर्ग्यानिक तरकारीहरू यहाँ पाउने गर्छ र यो पुटुकी च्याउ चाहिँ स्पेसली तराईतिर, पश्चिमतिर धेरै मात्रामा पाइन्छ। जुन डडेलधुराको ठाउँमा धेरै ठाउँमा यो पुटुकी च्याउहरू पाउने गर्छ, जुन बर्खायाममा पाउने एकदमै राम्रो खालको नेपालमा पाइने एकदमै स्पेसल च्याउ भनेर मैले भन्न चाहन्छु। यसमा चाहिँ भरपुर मात्रामा प्रोटिन र फाइबरको स्रोत हुन्छ, एकदमै खानको लागि नै अमेजिङ हुन्छ। सो मैले चाहिँ मजाको पिसहरू छाँट्दैछु। सो बजारमा चाहिँ बहिनीले भन्नुभयो यो चाहिँ 300 रुपियाँ पाउ छ, लगभग खसीको मासु बराबर छ र टेस्ट पनि खसीको मासुलाई लगभग जित्ने लेभलकै छ भनेर बहिनीले भन्दै हुनुहुन्छ। सो 300 रुपियाँ पाउ भनेपछि 1200 रुपियाँ किलो, 600 1200 रुपियाँ किलो च्याउ चाहिँ आज मैले किन्दैछु। र साथमा अरेङ्गाल आएको छ। ओ my God, अरेङ्गाल। यहाँ चाहिँ प्रायः जसो अर्ग्यानिक सामानहरू पाइन्छ है, अर्ग्यानिक नेचुरल सामानहरू पाइन्छ। सो घरमा मसरुम मैले ल्याइसकेको छु पुटुकी च्याउ र यसलाई अब मजाले धुनुपर्छ। यसलाई धुन चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ एकदम बालुवा, ढुङ्गा, माटो एकदमै धेरै मात्रामा हुने गर्छ र यसलाई चाहिँ लगभग 10 पटक रगडी रगडी धोएको धोई, पानी धुँदै पखाल्दै धुँदै पखाल्दै धुँदै पखाल्दै गर्नुपर्ने हुन्छ। र आजको रेसिपी बन्दैछ एकदमै ओए होए ओए ओए वाला एकदम अमेजिङ रेसिपी बन्दैछ र हजुरहरूले पनि यो रेसिपी अन्त हेरेर ट्राई गर्न नभुल्न। यो बर्खायामको एकदमै स्पेसल च्याउ पुटुकी च्याउ, जुन वाइल्ड मसरुम पनि भनिन्छ यसलाई। सो यसलाई चाहिँ पफ बल मसरुम पनि भन्ने गरिन्छ। बल जस्तो हुन्छ, पफ साइजको बल जस्तो हुन्छ, त्यस कारणले गर्दा यसलाई त्यो भनेको। त्यसपछि मैले एउटा चपिङ बोर्ड लिँदैछु र चपिङ बोर्डमा चाहिँ यसलाई काटेर पनि देखाउने छु। सबभन्दा पहिला चाहिँ वासिङ गर्दा एकदम ध्यान दिनुपर्ने हुन्छ, यसले कलर छोड्छ मजाले। त्यसपछि फेरि पुनः पानी राखेर फेरि यसलाई धुनुपर्ने हुन्छ, फेरि पानी राखेर फेरि फेरि धुनुपर्ने हुन्छ। यदि खानामा बालुवा, ढुङ्गा, माटो आयो भने खाँदाखेरि अलिकति नमजा हुन्छ, किनभने चाहिँ यो एकदमै कस्टली छ। सो धोएर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदमै मैले 1/2 गरेर कटिङ गर्दैछु र भित्र हेर्दा किडनी जस्तो साइज, एकदमै भित्रको कलर चाहिँ कलेजी जस्तो कलर एकदमै राम्रो देखिएको छ। सो यसलाई एकदमै मजाले आज यसको ओए होए ओए ओए वाला रेसिपी तयारी गर्दैछु। यो च्याउ चाहिँ प्रायः जसो तराईमा, चुरे पहाडतिर र यो करिब असारदेखि भदौसम्म यो च्याउ पाउँछ र च्याउ काटेर रेडी भइसकेको छ। त्यसपछि यसको लागि मैले मसला तयारी गर्दैछु। एउटा सिलौटो लिएको छु, हजुरले मिक्सर ग्राइन्डर पनि लिन सक्नुहुन्छ। यसमा धनियाँ, होल, जिरा, टिमुर, च्याउ बनाउँदा टिमुर चाहिँ स्पेसली राख्नै पर्ने हुन्छ, जुन खानको लागि एकदमै अमेजिङ हुन्छ। त्यसपछि अदुवा, त्यसपछि लसुनको कली, त्यसपछि हरियो अकबरे खुर्सानी, थोरै माथिबाट नुन राखेपछि पिस्नलाई पनि सजिलो हुन्छ र यसलाई हामी मजाले पिस्दैछौँ। त्यसपछि मैले एउटा कडाई लिएको छु। कडाई चाहिँ हिट भइसकेको छ र यसमा मस्टर्ड ओइल राखेको छु। सो मस्टर्ड ओइलले चाहिँ यसको फ्लेभर, टेक्सचर, अरोमालाई चाहिँ एकदमै इन्हेन्स गर्छ र खानको लागि पनि राम्रो हुन्छ। त्यसपछि मैले लिएको छु मेथी। मेथी चाहिँ अप्सनल छ, मेथी हजुरले फुराउन पनि सक्नुहुन्छ, नफुराउन पनि सक्नुहुन्छ, तर चाहिँ मलाई मेथी एकदमै मनपर्छ। र त्यसपछि थोरै कुटेको लसुन, लसुनले पनि फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ। मसलामा पनि राखेको छु र फुराउँदाखेरि यो लिएको छु। त्यसपछि रफली काटेको प्याजलाई हामी थोरै सोते गर्छौँ र त्यसपछि यसमा फाइनली मसरुम राख्छौँ, जुन मसरुम काटेर अलरेडी रेडी भइसकेको छ। सो प्याज चाहिँ हल्का सोते हुँदैछ। सोते भइसकेपछि यसमा हामी मसरुम एड गर्नेछौँ, जुन अलरेडी हामीले काटेर राखेको, बलमा राखेको मसरुम छ। र आजको रेसिपी एकदमै अमेजिङ हुनेवाला छ र मलाई यो मसरुम चाहिँ एकदमै मनपर्छ। सो मसरुम चाहिँ मैले यसमा राखिसकेको छु। सो मसरुम चाहिँ राखिसकेपछि यसलाई मजाले सोते गर्नुपर्ने हुन्छ र केही बेर पड्काउनु पर्ने हुन्छ। यो पड्किने पनि गर्ने गर्छ र त्यही भएर यसको नाम पुटुकी च्याउ, पड्के च्याउ, पफ राउन्ड बल, धेरै वाइल्ड मसरुम, धेरै चिजले यसलाई भन्न सकिन्छ। त्यसपछि यसमा राखिदिन्छौँ टर्मेरिक पाउडर, जुन बेसार चाहिँ च्याउमा राख्नै पर्ने हुन्छ। त्यसपछि माथिबाट राख्दैछौँ नुन र अहिले चाहिँ यसलाई हामी नुन र बेसार मात्रै राखेर मजाले सोते गर्नेछौँ। मजाले भुट्नु पर्ने हुन्छ, यसको टेक्सचर आउनसम्म भुट्नु पर्ने हुन्छ। र त्यसपछि यसमा चाहिँ थोरै पानी राखेर फेरि हामी यसलाई ढाकेर पकाउनेछौँ र मसला टमाटर चाहिँ अलिकति लास्टमा हामी यसलाई एड गर्नेछौँ। सो यो मसरुममा चाहिँ प्रोटिनको एकदमै राम्रो स्रोत हुन्छ, भिटामिन बी पाइन्छ, फाइबर प्रशस्त मात्रामा पाइन्छ र यसमा एन्टिअक्सिडेन्ट पनि हुने गर्छ। हेल्थको लागि एकदमै राम्रो हुने गर्छ, टेस्टको लागि पनि एकदमै बवाल हुने गर्छ। त्यसपछि हामी यसमा पानी राखेका छौँ र पानी राखेर केही बेर ढाकेर यसलाई पकाउनु पर्ने हुन्छ, किनकि बाहिरबाट अलिकति सख्त हुन्छ, अलिकति टाइट हुन्छ। त्यसपछि माथिबाट यसमा मसला एड गर्नेछौँ। केही बेर चाहिँ यसलाई ढाकेर पकाउनु पर्ने हुन्छ र आजको रेसिपी एकदमै अमेजिङ बन्दैछ। सो यसमा भरपुर मात्रामा क्यालोरी पनि भएको कारणले गर्दा हेल्थको लागि एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ मसरुम चाहिँ लगभग अब ढाकेर पाकिसकेको छ र केही बेरमा अब माथिबाट अरू मसलाहरू हामी यसमा एड गर्नेछौँ, जुन अलरेडी पिसेर राखेको छौँ, टमाटर चाहिँ जुन काटेर राखिसकेको छौँ। सो मैले चाहिँ फर्स्टमा टमाटर राखेको छु। त्यसपछि माथिबाट जुन सिलौटोमा पिसेको मसला, त्यो मसला राख्दैछौँ र यो मसला राखेपछि अब केही बेर पकाएपछि माथिबाट ओन्ली धनियाँ एड गरेर यसलाई लगभग रेडी हुनेछ र हामी यसलाई सर्भ गर्नेछौँ। त्यसपछि केही बेर ढाकेर पकाइसकेपछि हेर्न सक्नुहुन्छ मसरुम चाहिँ रेडी भइसकेको छ। आजको रेसिपी एकदमै अमेजिङ बनेको छ। सो हजुरहरूले पनि यो खालको रेसिपी फलो गरेर बनाएर ट्राई गर्न सक्नुहुन्छ। अहिले ओन्ली असारदेखि भदौसम्म पाइने मसरुम, जुन पुटुकी मसरुम, वाइल्ड मसरुम एकदमै खानको लागि अमेजिङ हुन्छ। हेर्न सक्नुहुन्छ भुटन जस्तो बनेको छ। ट्याक्कै माथिबाट मैले धनियाँ राखेको छु, हरियो धनियाँ, र अब यसलाई केही बेरमा हामी सर्भ गर्नेछौँ। सो मैले चाहिँ ओन्ली पुटुकी च्याउ मात्रै बनाएको छु। हजुरले आलु मिसाएर, सुकुटी मिसाएर, अरू सागहरू मिसाएर, धेरै चिज मिसाएर पनि हजुरले यसलाई खान सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब हामी यसलाई सर्भ गर्न लागिरहेका छौँ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्नको लागि लागिरहेका हुन्छौँ र यसको लागि हजुरहरूको साथ सपोर्ट चाहिने गर्छ। सो हामी यस्तै यस्तै रेसिपी लिएर, धेरै भिडियोहरू लिएर हामी आउने गर्छौँ र हजुरहरूको साथ सपोर्ट बिना यो खानाहरू, भिडियोहरू धेरै साथीको माझमा पुर्याउनलाई एकदमै अधुरो हुन्छ। सो म चाहिँ कति बेला खाउँ खाउँ लागिरहेको छ, मुखबाट पानी नै चुहिसकेको छ। एकदमै भुटन जस्तो, खसीको भुटन जस्तो यो मसरुम चाहिँ बनेको छ, हेर्न सक्नुहुन्छ। र माथिबाट धनियाँको पात गार्निस गरेर अब हामी यसलाई सर्भ गर्दैछौँ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र यस्तै यस्तै भिडियो लिएर हामी पुनः उपस्थित हुनेछौँ। र हजुरहरूको कुनै नयाँ रेसिपी, नयाँ खानको लागि या कुनै पनि हस्पिटालिटी सम्बन्धी कुनै पनि जिज्ञासा भएमा हजुरहरूले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र कमेन्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि okay, tata, bye bye. Thank you so much. Thank you for watching. Don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Good night. Bye bye.